हेलो एभ्रिवान, म हुँ आशा। हेर्नुहोस् न, एडभेन्चरका लागि निस्किएकी म हात च्यापेर थोरै निराश भएँ। आज म आशा एडभेन्चरको एपिसोड 2 मा स्वयम्भू जाँदैछु। हजुरहरूलाई आशा एडभेन्चर युट्युब च्यानलमा धेरै धेरै स्वागत छ र आउनुहोस् म सँगसँगै एडभेन्चर गरौँ। हस्, बाटोमा सयमा सयमा भन्ने पसल, खेलौनाको पसल, चप्पलको पसल, धेरै बाटोको दायाँ बाटोको बायाँ पसलहरू राखिएको रहेछ, जसलाई मैले छुँदै हेर्दै अनुभव गर्दै अगाडि बढेँ। बाटो उकालो ठाडो भएकोले हिँड्न गाह्रो थियो, त्यसैले कहिले चार पाउ टेक्दै, कहिले दौडिँदै, कहिले हिँड्दै उकालो चढेँ। साथीहरू, बल्ल एउटा उकालो सकिएछ। उफ, बिचरा बाँदरको बच्चा हेर्नुहोस् त, चढ्न नसकेर कराइरहेको छ। मैले सडकमा हिँड्दै गर्दा बाटोमा गीत गाइरहनु भएको अशक्त दिदीलाई थोरै सहयोग गरेँ र अघि बढेँ। आम्मा, कति धेरै गाडीहरू हेर्नुहोस् त। बल्ल स्वयम्भूको डाँडामा जाने बाटोको गेट भेटेँ। साथीहरू, सुरुमा नै मैले बुद्धको मूर्ति बिचमा रहेको मन्दिरमा हेरेँ। त्यहाँ धारा पनि रहेछ, पोखरी पनि रहेछ। अनि म अझै उकालो चढ्दै गएँ। बाटोमा कति धेरै बाँदर भेटियो। बाफ्रे, डर लाग्यो। ओहो, कति राम्रो चित्र। म त एकछिन हेरेको हेरै भएँ। आहा, परेवा। अबुई, कस्तो सामानहरू, राक्षस जस्तो, भगवान जस्तो, के हो यो? म त छक्क परेँ। हेर्नुहोस् न, यो पसलमा त नेपालको झन्डा रहेछ। यसलाई हेरेर अघि बढेँ नि म त। आम्मा, यहाँ त झन् कति धेरै परेवा। मलाई त मनपर्छ परेवासँग चरासँग खेल्न। के हजुरहरूलाई मनपर्छ त? बाँदर भएर चाहिँ अलि डर लागिरहेछ। वाउ, कस्तो राम्रो स्तूपा। म त यही सानो सानो मन्दिरमा खेलेँ नि। हेर्नुहोस् त, म हातमा लाउने माला ट्राई गर्दैछु। मलाई सानो चाहिँ ठिक हुँदो रहेछ। हेर्नुहोस् त, त्यो पर रहेको सेतो कलर लागेको घर चाहिँ मेरो हो। देख्नुभयो त घर? ओहो, तेस्रो पटक पनि परेवा। कति धेरै भाग्यमानी आज। कति ठुलो घन्टी होला। ओ my God, यत्र तत्र सर्वत्र बाँदरै बाँदर। कस्तो मिठो फलफुल, एम्मी। खान धेरै मन थियो, तर मलाई खोकी लागेर खानै पाइएन। अनि अस्ति बाँदरले सुन्तला पनि खोसेको थियो नि त बुद्ध पार्कमा। सुन्नुहोस् न साथीहरू, बाँदरले एउटा दिदीको झोला नै खोसेर ल्याएछ, हेर्नु त।
घुम्दै उकालो चढ्दै ओह्रालो झर्दै म फेरि अघि गएको ठाउँ तलनिर नै आइपुगेँ। फेरि पैसा फाल्ने ठाउँ हेर्नै मन लायो। एकछिन हेरेँ, हेर्नुहोस् न घन्टी बजाएको, कति चाँडो कति धेरै बाँदर जम्मा भइसकेछ। डर नै लाग्यो। उही, मलाई अलिकति नाटक गर्न पनि मन लाग्छ, त्यही भएर म नाटक गर्दैछु साथीहरू। त्यहाँ पर हेर्नुहोस् न झरनामा बाँदरको तातीहरू, बाफ्रे। ओहो, मैले पहिलो पटक पैसा निकालेको देखेको नि, यसरी पो निकालिँदो रहेछ। अब भने घर जाने समय भएछ, तर मलाई यही भर्याङमा तलमाथि गर्न कस्तो मजा लागिरहेछ। औ, सेक्युरिटी दादाले लट्ठी देखाउनु भयो, अब चाहिँ डर लाग्यो। अब चाहिँ म घरको लागि निस्कन्छु। साथीहरू म्याजिक हेर्नुहोस् त, मेरो त टोपी पनि बल्छ नि। मैले पनि बाटोको बायाँपट्टि रहेको एउटा पसलमा मोबाइल किनेँ नि। म त मोबाइल पाएर मक्ख छु। अब मम्मीलाई फोन गर्छु। हजुरहरू पनि बाँदर, परेवा र काठमाडौँको सुन्दर दृश्यको एडभेन्चर गर्न चाहनुहुन्छ भने एकपटक पक्कै स्वयम्भू भिजिट गर्नुहोला है साथीहरू। आजलाई यति नै, अर्को एडभेन्चर कहाँ गरौँ भन्नुहोस् ल। धेरै धन्यवाद। मेरो एडभेन्चर मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। र मनैबाट आज कुन भाग मन पर्यो कमेन्ट गर्नुहोला है। नेक्स्ट एडभेन्चरमा फेरि भेटौँला। See you, bye bye, thank you for watching.